समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्कने क्रममा आज म यहाँहरू समक्ष श्रावण महिनाको कृष्ण पक्षमा पर्ने एकादशी, जसलाई कामिका एकादशी भनेर भनिन्छन्, उक्त एकादशी व्रतको महिमा महात्म्य लिएर उपस्थित भएको छु। दर्शकवृन्दहरू, यहाँलाई अवगतै छ, अहिले हामी चातुर्मास व्रतको क्रममा छौँ, जुन आषाढ महिनाको शुक्ल पक्षको एकादशीबाट चातुर्मास व्रत सुरु भएको छ। उक्त मासभरि आखिर भगवानको नामै मात्रै जप्दाखेरि, गायत्री मन्त्र जप्दाखेरि र बत्ती बाल्दाखेरि, भगवानलाई तुलसीकोले पूजा गर्दाखेरि जुन फल पाइन्छ त्यो अत्यन्त दुर्लभ छ। र त्यसै क्रममा आज म उक्त देवशयनी एकादशी पश्चात 15 दिनमा आउने श्रावण कृष्ण एकादशीको महात्म्यको क्रममा छु। भगवान श्रीकृष्णलाई महाराज युधिष्ठिरले प्रश्न गर्नुहुन्छ, हे महाराज, हे प्रभु, हे कृष्ण, हजुर त सम्पूर्ण शास्त्रहरूको ज्ञाता हुनुहुन्छ, यो श्रावण महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो? उक्त व्रत गर्नाले के फल पाइन्छ? उक्तको विधान के हो? के गर्नुपर्छ? कुन भगवानको पूजा गर्नुपर्छ भन्ने सोध्नु भएपछि प्रश्नको उत्तरमा भगवान श्रीकृष्णले महाराज युधिष्ठिर बताउँछ, हे महाराज, यो अत्यन्त सम्पूर्ण पापहरू नाश गर्ने कामिका एकादशीको व्रतको बारेमा यहाँले सोध्नुभयो। जुन दिन एकादशीको व्रत गरिन्छ, उक्त एकादशीको व्रत गर्ने क्रममा भगवान चतुर्बाहु नारायण भगवान हरिको पूजा गर्नुपर्दछ र उक्त पूजालाई, उक्त व्रतको बारेमा पहिला उहिले नारदले भगवान ब्रह्मालाई पनि सोध्नु भएको थियो, यो कामिका एकादशीको व्रतको दिनमा गर्नुपर्ने काम के हो, कसरी हामीले गर्नुपर्दछ, पूजा विधि के हो भनेर भन्ने क्रममा यो भगवान श्रीधर भगवानको पूजा गरेर शङ्ख चक्र गदाधरी भगवानको जसले पूजा गर्दछ, पूजा गरेर यो व्रतको जसले गर्दछ भनेदेखि उसको जुन फल, त्यो व्रतको फल के त भनेदेखि वाजपेय यज्ञ गर्नाले जुन फल प्राप्त हुन्छ त्यो फल प्राप्त हुन्छ। जुन पुण्य काशीमा वा गङ्गामा नुहाउनाले, पुष्कर द्वीपमा नुहाउनाले जुन फल प्राप्त हुन्छ त्यो फल यो एकादशीको व्रत गर्नाले हुन्छ। सूर्यग्रहण लागेको बेलामा केदारमा वा कुरुक्षेत्रमा स्नान गर्नाले जो जो फल प्राप्त हुन्छ त्यो फल श्रावण महिनाको कृष्ण पक्षको एकादशी कामिकाको एकादशीको व्रत गर्नाले र भगवान श्रीकृष्णको पूजा गर्नाले फल प्राप्त हुन्छ। जसले सागर र वन समेतको भूमि दान गरेको छ, जसले सिंह राशिमा गुरु हुँदा गोदावरीमा स्नान गरेको छ र व्यतिपात योगमा जसले गण्डकीमा स्नान गरेको छ, त्यस्तो फल पुण्य जुन फल चाहिँ, जुन पुण्य चाहिँ हाम्रो यो एकादशीको व्रत गर्नाले हुन्छ। ती पर्वहरूमा ठाउँमा नुहाउनाले र कामिका एकादशीको व्रत गर्नाले पाउने फल एउटै हो। ब्याउन लागेको गाई जसले सम्पूर्ण सामग्रीसहित दान गर्दछ त्यो कामिका एकादशीको व्रत गर्नाले भगवान श्रीकृष्णको विष्णुको पूजा गर्नाले प्राप्त हुन्छ। जुन जनले श्रावण महिनामा श्रीधर भगवानको पूजा गर्दछन् र त्यसै पूजाको प्रभावले सारा देवता, गन्धर्व, नाग सबै पूजित हुन्छन्। त्यसै कारणले हर सम्भव प्रयत्न गरेर कामिका एकादशीको व्रत गर्नुपर्छ। त्यो व्रत गर्नाले सम्पूर्ण पापहरू नाश हुन्छन् र भगवान हरिको हरिकीर्तन गर्नुपर्दछ। जुन संसार रूपी सागरमा डुबेका पापीहरू जुन छन्, हिलोमा जुन भासिएका छन्, आकुल व्याकुल छन्, त्यस्ताहरूको उद्धार गर्नको लागि नै यो कामिका एकादशीको व्रतको विधान सुरु भएको। हे नारद, हे भगवान, हे महाराज भनेर भगवान श्रीकृष्णले जुन युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ र भगवान ब्रह्माले नारदलाई बताउँदै हुनुहुन्छ, कामिकाको व्रत गर्ने मानिसले यदि रातभरि जागरण गर्यो भनेदेखि त्यसलाई देखेर त यमराज पनि डराउनुहुन्छ र त्यस्ता व्यक्तिले नरकको भोग गर्नु पर्दैन, यमराजको यातना बिहोर्नु पर्दैन। र कामिकाको व्रत गर्ने व्यक्तिले नीच योनिमा, अधम योनिमा पनि जन्म लिनु पर्दैन। र कामिकाको व्रत गर्नाले कैयन योगीहरूले कैवल्य धाम प्राप्त गरेका छन्। यसै कारणले ऋषि मुनिहरू पनि कामिकाको व्रत गर्ने गर्दछन्। सबै संयमी पुरुषहरूले प्रयत्नपूर्वक यो कामिकाको व्रत गर्नुपर्छ। यस व्रतमा के गर्नुपर्छ भनेदेखि तुलसी अत्यन्त पवित्र, यहाँलाई थाहा नै छ तुलसीको जुन अस्ति हामीले तुलसी रोपण गऱ्यौँ, चतुर्मासाभरि तुलसीको पूजा हुन्छ। र जसले तुलसीका पातहरूले भगवानको हरिको पूजा गर्दछ, त्यो मनुष्यको पापलाई चाहिँ जसरी कमलको पातलाई त्यो पानीले नभिजाए झैँ त्यसको पापलाई पनि कसैले पनि छुन सक्दैन, पापले उसलाई छुन सक्दैन त्यो व्यक्तिलाई। एक भरी सुवर्ण या 4 भारी चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यस दिन तुलसीको पत्रले हरिको पूजा गर्दाखेरि प्राप्त हुन्छ। त्यस दिन तुलसीले पूजा गर्दा भगवान विष्णु अत्यन्त प्रसिद्ध हुनुहुन्छ र तुलसीका मञ्जरीहरूलाई पूजा गर्नाले भगवान प्रसन्न हुन्छ, जसले जन्मैदेखि गरेका पापहरूलाई पनि बढारिदिन्छ। तुलसीलाई जसले दर्शन गर्नाले समस्त पापहरू शान्त हुन्छन्, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तिष्कमा सेचन गर्नाले यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिक बस्न पाइन्छ। भगवानको चरण कमलमा जसले चढायो भने मुक्ति दिलाउँछिन्, त्यस्तै तुलसीलाई नमस्कार छ, वन्दना छ। जुन मनुष्य हरिको दिन त्यो कामिका एकादशीको दिन रातभरि तेलमा बत्ती बालिराख्छन्, त्यसको पुण्यको त लेखाजोखा स्वयं चित्रगुप्त पनि गर्न सक्नुहुन्न भनिएको छ। जो कामिका एकादशीको दिन भगवान कृष्णका सामु दीपदान गर्दछ, अर्थात् झलमल्ल बत्तीहरू बाल्दछ भनेदेखि त्यसमा स्वर्गमा रहेका सारा पितृहरू पनि अत्यन्त अमृत पिउन पाएर तृप्त हुन्छन्। कामिका एकादशी दिन अहोरात्र घिउमा अथवा तिलमा जो बत्ती बालिरहन्छ त्यो जन मरेपछि 100 करोडौँ त्यस्ता बत्तीले युक्त भएर सूर्यलोकमा जान पाउँदछ भनेको छ। र हे महाराज युधिष्ठिर, तिम्रा सामुमा, तपाईँका सामुमा मैले यो जुन व्रतको विधान सुनाएँ, यो सम्पूर्ण पापहरूलाई हर्नेवाला यो एकादशीको व्रत मनुष्यले गर्नै पर्दछ। ब्रह्म हत्या जसले गरेको छ, भ्रूण हत्या जसले गरेको छ, त्यसका पनि पापहरू विनाश हुन्छन् यो व्रत गर्नाले। ठुलो पुण्यको फल दिने यो कामिका एकादशीको व्रत गरेपछि स्वर्गमा गएर उही स्थान पाएर बस्न पाउँदछ। जो जनले यो एकादशीको महात्म्य सुन्छन्, श्रद्धापूर्वक सुन्दछ भने पनि उसका सम्पूर्ण पापहरू नाश हुन्छन् र वैकुण्ठ लोकमा वास गर्न पाउँदछ भन्दै भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई बताउनु भएको जुन कामिका एकादशीको महात्म्य थियो, आज मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। यहाँलाई मेरो यो जुन युट्युब फेसबुक कस्तो लाग्छ यहाँले कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्दै यहाँहरूको दिन शुभ बितोस् भन्दै आगामी दिनमा फेरि यहाँहरू समक्ष उपस्थित हुनेछु। हस्त आजलाई बिदा दिनुहोला। हस्त।